अलिकति हिचकिचाउने, खानाहरू त्यो अलिक गाह्रो मान्ने होइन। अनि पछि सुन्दै जाँदा चाहिँ अब त्यस्तै अब त्यो बच्चाहरूको चाहिँ इन्जेक्सनहरू दिँदो रहेछ नि तिनीहरूले होइन। अब हस्पिटल र त्यो एउटा एजेन्ट जस्टिना प्रधान भन्ने केटी छ, उसको चाहिँ घर चाहिँ आरुबारीमा हो। हामी घर सबै, हामीले सबै घर थाहा छ। त्यो बुझ्दा चाहिँ पछि ऊ चाहिँ एजेन्ट भएर उसले चाहिँ लगेर चाहिँ त्यस्तो त्यस्तो अब इन्जेक्सनहरू लगाएपछि पछि चाहिँ होइन अब त्यो के भने अब त्यो लेडिजको त्यो एकहरू त्यो 10 दिनसम्म इन्जेक्सन कन्टिन्यू हाल्दो रहेछ, यस्तो नाइटोमा हाल्दो रहेछ। अनि त्यो इन्जेक्सन चाहिँ तपाईँको 10 दिन भनेपछि 10 दिनमा उसले उनीहरूको बनाएअनुसार चाहिँ 22 वटासम्म इन्जेक्सन हाल्दो रहेछ तिनीहरू 10 दिनमा। अनि त्यसपछि चाहिँ 10 दिनपछि त्यो अन्डा चाहिँ तपाईँको रेडी हुँदो रहेछ भनौँ न। त्यसपछि गएर चाहिँ तिनीहरूले चाहिँ आधी घन्टा बिहोस पारेर बच्चाहरूको कुरा सुन्दा आधी घन्टा बिहोस पारेपछि उसले चाहिँ निकाल्दो रहेछ तिनीहरूले त्यसरी। अनि त्यसरी निकालेपछि त्यो चाहिँ तपाईँको कस्तो रहेछ भने एउटा बच्चाहरूले अब भनौँ न सानो बच्चा अब तिनीहरू चाहिँ पैसाको लोभ लालच देखाएर अब त्यसले चाहिँ के गर्यो भने अब 15,000 20,000 दिन्छु भन्यो भनेर एजेन्टले भन्यो। जस्टिना प्रधानले चाहिँ त्यसो भनेपछि जस्टिना प्रधानले लग्यो बच्चालाई। अनि जस्टिना प्रधानले लगेपछि जस्टिना प्रधानले पनि क्यास दिने अर्कै रहेछ हस्पिटलबाट। अनि त्यो क्यास जस्टिना प्रधानले चाहिँ पाउने चाहिँ पैसा एकजना बराबर 35,000 पाउँदो रहेछ उसलाई चाहिँ। अनि बच्चालाई चाहिँ उसले चाहिँ के गर्दो रहेछ भने 10देखि 12,000 दिएर अब क्याफेमा लगेर के के हुन्छ नि त बच्चाहरूलाई फकाइ फुलाइ गरेर त्यसरी लगेर त्यो गर्ने रहेछ। क्लिनिकको मान्छे सम्बन्ध चाहिँ उसले के भन्यो भने मैले 15,000 दिएको होइन 35,000 दिएको जस्टिना प्रधानलाई भन्यो। त्यसपछि चाहिँ हामीले 35,000 एकजना बराबर लिँदो रहेछ भने त्यहाँबाट थाहा भयो। अनि हामीले उसलाई समाएपछि उसले चाहिँ के भयो भने जस्टिना प्रधान डराएन, उसले चाहिँ अब म एजेन्ट हो भनेर डाइरेक्ट भन्यो भने मैले केटी मान्छे लाने म एजेन्ट हो भने उसको चाहिँ धेरै केस रहेछ त्यो खास, त्यो धेरैजना लगिसकेको रहेछ त्यस्तो यस्तैमा धेरै केस बच्चा लगिसकेको रहेछ, किनभने यो गुपचुप रहेछ अहिलेसम्म। अनि त्यहाँको डक्टर र जस्टिना प्रधान मिलेर चाहिँ गर्ने रहेछ त्यो खास। हामी उसले फलो गर्दा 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 आएर हामीले चाहिँ के गर्यो भने फलो गर्दै आएर उसले हस्पिटल देखायो। हस्पिटलभित्र हामी छिर्यौँ, हस्पिटलभित्र छिर्दा एजेन्सी, डक्टर, त्यहाँको अब जस्तै अब सेयर होल्डरहरू भएर सबै उनीहरूले हामीलाई यति धम्की दियो कि अब यो यिनीहरू अलिकति मूर्ख मतलब भन्दा नि हिमाली जात पनि हो, यिनीहरूले के गर्न सक्दैन भन्ने पनि उनीहरूले सोच्यो। अनि त्यसपछि उनीहरूले के सोध्यो भने हामीले मान्छे पहिले कास्ट सोध्यो, हाम्रो जात के हो। उसले चाहिँ अलिकति विक भएको, अब तपाईँको एकदम खाना मन नलाग्ने त्यस्तो फिल भएको रहेछ एक हप्तासम्म चाहिँ।
खाना नखाने अल्छी होइन।
जस्तै भन्दा भन्दा नै यो केस भएको एक महिनापछि थाहा भएको हामीलाई पनि, किनभने त्यो अगाडि भइसकेको रहेछ खास यो केस। पछि पनि थाहा थिएन हामीलाई, यो केस थाहा थिएन। थाहा नभएपछि हामीले त अझै उहाँको छोरीले भनेको होइन, तिमीले नभनेको भए यो केस थाहै हुँदैन थियो हामीलाई
उसको दिदीले चाहिँ होइन अब सबै मोबाइलहरू हामीले ऊ चाहिँ ऊ कलेजबाट आइसकेपछि त्यो मोबाइल हामीले सबै चेक गऱ्यो कि, अनि चेक गर्दाखेरि त्यो जस्टिना प्रधान भन्नेले चाहिँ अनि म्यासेज गर्नुभएको रहेछ कि, जस्टिना प्रधान भन्नेले चाहिँ यस्तो यस्तो गर्न जानुपर्छ होइन, यति दिन चाहिँ यति दिन यस्तो गर्नुपर्छ, म पनि गइदिन्छु भनेर ऊ पनि आएको रहेछ यहाँ बानेश्वर त्यो होप क्लिनिक के हो भन्ने होइन, उसमा चाहिँ ऊ पनि आएको रहेछ। ऊ आएको अनि सबै हामीले चाहिँ म्यासेजबाटै ऊ भयो। अनि ऊ अब अलिकति ज्वरो आउने होइन, भातहरू अब खानाहरू नखाइदिने अनि त्यस्तो भएको भएर चाहिँ हामीले चाहिँ त्यस्तो कुरोहरू थाहा पाएँ होइन। हामीले जस अब जस कुटेरै पनि हामीले कुट्यो पनि होइन त्यसलाई, अब किन यस्तो कामहरू गर्न पुग्यो, केमा चाहिँ अब खाना लाउन दिइराखेकै थिएँ होइन, जस्तो भए पनि।
होइन। त्यस्तो होइन, त्योभन्दा अगाडि यिनीहरू एक हप्ता बाहिर थियो भनौँ न मुजाएर होइन, एक हप्ता अगाडि बाहिर थियो, तिनीहरू साथीहरूसँग बाहिर थियो।
अनि
त्यो यसमा चाहिँ के थियो भने यो केसमा चाहिँ पहिला यो जस्टिन, उसले जस्टिन फलो गरिरहेको रहेछ, थाहा भएन हामीलाई होइन। अनि त्यो फलो गर्दै जाने चाहिँ के भयो भने पछि मेरो छोरीलाई उसमा भनौँ न होइन त्यहाँ राखेपछि त्यसपछिको कुरा चाहिँ के छ भने उहाँको छोरी घरमा थियो, तर 10 दिन तिमीहरू कहाँ हरायो भन्ने कुरामा चाहिँ उसले बनेन होइन। नबनेपछि त्यहाँ त अलिकति थर्काउनु पऱ्यो नि त। मैले थर्काउँदै जाँदा थर्काउँदै जाँदा धेरै अलिकति टर्चर भयो नि त उसलाई। टर्चर भइसकेपछि हामीले यस्तो केस परेको थियो, तर यो फलानाबाट यस्तो जस्टिना प्रधान भन्ने छ भनेपछि चाहिँ त्यहाँबाट हामीले यस्तो थाहा भएको भनौँ न। जस्तै म्यासेजमा उसको इन्स्टाग्रामतिरको त्यो हेरेछ नि त होइन, त्यसपछि चाहिँ त्यो एकको बारेमा के के देखेछ कि उसले चाहिँ त्यस्तो देखेछ नि त। त्यस्तो देखेपछि यो रहेछ भनेपछि चाहिँ पछि सोध्दै जाँदा चाहिँ उसको छोरी बनेको कि रियल हो, हामीले यस्तो गरेको हो र यस्तो थियो, यसको एजेन्सी यो रहेछ भनेपछि त डराएको थियो। मेन त्यहाँको त्यो लगानीकर्ता चाहिँ डराएन कि मेरो त यस्तो के पो थियो वकिल छ, मेरो डिआई सब मेरो मान्छे छ भनेर उसले चाहिँ हामीले त्यस्तो धम्की दिएपछि मलाई झन् अलिकति के भयो भने अब उसले चाहिँ त्यो भनेपछि डरायो, यो डराइहाल्छ, डराउँछ जान्छ भन्ने सोच्यो नि त। अनि त्यसपछि पछि समाएर ल्याएर तिनीहरू सब हामीले त्यो सिआइबीमा यहाँ भने सिआइबीबाट सबै उनीहरूले ल्यायो क्या, सबै ल्याएर यहाँ सिआइबीमा ल्याउँदा पछि तिनीहरू बोल्नै छाड्यो यहाँ आएर पछि चाहिँ, किनभने यिनीहरूले गरेछ त्यो त्यस्तोसम्म गरेछ भन्ने थाहा भयो होला नि त।
छ अब न्याय चाहिँ अब यो चाहिँ अब कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ उहाँहरूलाई है। न्याय चाहिँ अब न्याय पाउँछ कि पाउँदैन अब त्यो त अब हामीले भनेर हुँदैन होइन।
हुँदैन।
अब उताबाट के गर्दै हुनुहुन्छ अहिले होइन, अब कसरी चलाइराख्नु भएको छ केसहरू होइन, अब हामीलाई त्यति थाहा नै छैन।
अब जे होस् अब अरू बच्चाहरू चाहिँ यस्तो नगरोस् भन्न चाहन्छु हामीले।
नहोस्
अरू बच्चाहरूलाई त्यसरी लगेर होइन इलिगलमा चाहिँ नानीहरूको अवस्था चाहिँ अहिले
नानीहरूको अवस्था अहिले कस्तो छ? शारीरिक अनि मानसिक पनि के कस्तो छ?
अब अहिले चाहिँ अब त्यति ऊ चाहिँ छैन, ठिकै छ भनौँ। अब पछि निस्किन नि सक्छ नि होइन, त्यस्तो अब के हुन्छ त्यो थाहा छैन। अब त्यो जिम्मेवारी को बस्नुहुन्छ होइन, त्यो अब नानीहरूको अब जिम्मा कसले लिनुहुन्छ,
पछिको के भनेको डक्टरले भने इफेक्ट भयो, त्यस्तो भयो तपाईँको बच्चाले जस्तै अब यो निकालेपछि चाहिँ पछि सन्तानविहीन बच्चा पनि नहुने पनि कुरा रहेछ खास यहाँ। अनि डक्टरको भनाइअनुसार उसले चाहिँ के भन्छ भने बच्चाको स्वास्थ्यको बारेमा हामी जिम्मा लिन्छौँसम्म भन्यो उनीहरूले मलाई। हामीले त्यो भनेर थर्काएको पछिको पनि। अनि हामीले पेपर बनाइदियो पनि भने, हामीले पेपर केही बनाएन हामीलाई, सब नक्कली छ तपाईँको, कुनै मिलेको छैन, नाम मिलेको छैन, एज मिलेको छैन। 17 वर्षको बच्चाले 22 वर्ष बनाएको छ। अब तपाईँको तामाङलाई श्रेष्ठ बनाएको छ, श्रेष्ठलाई राई बनाएको छ होइन। त्यस्तो अब जातै लुकाएको छ तिनीहरूले, नामै लुकाएको छ, एजै पुरै बढाएको छ, त्यस्तो छ तपाईँको। त्यो चाहिँ यिनीहरूको चाहिँ साइन नानीको के पनि छैन।
साइनहरू पनि नानीको होइन।
मैले अघि तपाईँले भनिहालेँ, इसिजी, इको सब एक्सरे सबै तपाईँको कुनै पनि पेपर पाएको छैन बच्चाले, सबै एजेन्टसँग जसले प्रधानले गरेर त्यो गरेको सबै। भन्दा पनि अब तपाईँको यो केस कहाँसम्म लम्बिन्छ के हुन्छ भने त त्यो त हामीलेसँग त त्यति थाहा छैन। जस्तै अब हामी उहाँ र हामी भनेको लाइफमा पहिलोचोटि यो केस यस्तो भएको भनेर र हामीले यसरी डाइरेक्ट बाध्यता मिडियामा आउनु पनि कारण त्यो हो। र यो केस चाहिँ म के भन्छु भने अब त्यो सकेसम्म कडाभन्दा कडा सजाय यिनीहरूलाई हुनु पऱ्यो जस्टिना प्रधान। अनि त्यहाँबाट जस्टिना प्रधान र त्यो डक्टरहरूलाई, अनि त्यो यो हस्पिटल त्यो हस्पिटल बन्द हुनै पऱ्यो, किनभने उनीहरूको त्यो धन्दा नै त्यो हो। त्यहाँबाट तपाईँको मैले भनिहालेँ तपाईँले 10 देखि 12 हजार बच्चालाई दिएर उसले 20 लाखसम्म कमाउँदो रहेछ त्यो ठाउँमा, त्यो मान्छेले अरूबाट त्यसरी कमाउँदो रहेछ। त्यो अब यो केस नराम्रो, यो केस त्यस्तो नहोस्। र अब तपाईँको के भन्छ भने यसमा चाहिँ त्यही हो, हामी त अब पीडितले न्याय पाउने अनि उसले सजाय पाउनुपर्छ भन्छु म चाहिँ। हाम्रो कास्ट सोधेपछि हामी यस्तो भनेपछि उनीहरूले झन् हामी थर्कायो। यिनीहरूले के गर्न
के भनेर थर्कायो?
जहाँसुकै जानु।
त्यो उनीहरूले के भने तिमीहरू जहाँसुकै जाऊ, मेरो दाइ लोयर हो, मेरो बाउजू वकिल हो होइन, अब तिमीहरू जहाँ गए पनि लड, यो केस लड, हामी तयार छौँ भने उनीहरूले। त्यति भनेपछि चाहिँ मैले के भने भने त्यहाँ बच्चाको तपाईँको 17 वर्षको बिलो, 18 बिलो, 17 वर्षको बच्चाको एज बनाएको छ तिनीहरूले 22 वर्ष, नाम टोटली चेन्ज छ, एज टोटली चेन्ज छ। अनि त्यसपछि डक्टरले भने यो त्यो थियो नि त, यो केसमा त यो थियो, हामीले चाहिँ बच्चाको डेट अफ बर्थ लगेर गएँ, यो बच्चा यो एज यतिखेर जन्मेको भनेर दिएको भयो। अनि त्यसपछि डक्टर उनीहरूले नक्कली बनायो, डक्टर र एजेन्ट दुईजना मिलेर नक्कली बनायो, 17 वर्षको बच्चाको 22 वर्ष बनायो, उनीहरूले अपरेसन गरिदियो कि नाम पनि सब साइन फरक छ।
त्यो उनीहरूले चाहिँ नक्कली बनाएर आयो, नाम पनि फरक, साइन पनि।
बच्चाले तपाईँको अपरेसन गर्यो, अपरेसन गरेपछि तपाईँको हस्पिटलबाट कुनै कागज दिएन, उसले एक्सरे गर्यो, इसिजी गर्यो, इको गर्यो, सबै गर्यो, त्यो बच्चाले केही थाहा छैन बिचरा। अनि उसले गर्यो, उसले पैसा कहाँबाट तिर्यो के छ, उनीहरू एजेन्ट टु एजेन्ट पास हुँदो रहेछ तिनीहरूको। अनि त्यो गर्दा पछि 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 थाहा भएको बच्चाले हिजो मैले त्यो केस सोधेर यो केस तपाईँको यति बढ्दै जाँदो रहेछ कि पहिले। अनि त्यो डक्टर के भन्नुभयो, यस्तो हस्पिटल हामीसँग काठमाडौँ भ्यालीमा मात्रै 35वटा छ अरे, हामीले यो केस हामी एकदम इलिगल होइन अरे उसले, हामी लिगल हो, यो केस तिमीले जहाँ गए केही गर्न सक्दैन हामीलाई, जाऊ भन्यो।
ए
बिलो यति छ त होइन, यो त नाबालक हो नि त, त्यो केस हो नि त भनेको त्यो हामीलाई थाहा हुँदैन भन्यो डक्टरले सिधै मलाई। त्यो एउटा डक्टर छ, त्यो डक्टरले भन्यो हामीले त्यो थाहा हुँदैन, हामीले जे गर्नुपर्छ हामीले गरेँ, पैसा उनीहरूले पाएको हो, हामीलाई थाहा छैन भन्यो। फर्स्टमा ब्युरोमा गएन, मानव बेचबिखन त्यहाँ ब्युरोमा गएँ, त्यहाँको सरहरूलाई चाहिँ हामी सबै मतलब हामी त भनौँ हामी त अलिकति अनपढै भयो, त्यो सरहरू किन इन्सपेक्टर त्यो डिएसपीहरू पनि चकित भयो कि यो केस त हाम्रो त कुनै पनि छैन, यो कुनै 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 यो केस फर्स्ट टाइम हाम्रोमा छैन, यो केस हामी कुनै कानुनमा छैन भन्नुभयो।
हजुर, ब्युरो फर्स्ट टाइम
अनि त्यसपछि उहाँले के भन्नुभयो भने हामी वेट गर्छौँ, तपाईँहरू कानुन पढ्नुहोस् भने मैले उहाँहरूले 2 घन्टा टाइम दिएँ, उहाँहरूले कानुन पढ्नु भयो, कानुन पढेपछि यो केस फर्स्ट टाइम रहेछ भनेपछि अब यो दर्ता हुनुपर्छ भनेर उहाँहरूले फेरि अर्को नयाँ कानुन बनाएर त्यसपछि हामीले चाहिँ फलो गर्नैपर्छ भनेर मैले चाहिँ छाड्नु मिलेन मैले, अनि म अघि बढेँ। अनि त्यहाँबाट हामी सबै अघि बढेर आएर त्यहाँबाट मानव बेचमा गएर त्यहाँबाट उहाँहरूले धेरै फलो गरेपछि त्यहाँको मान्छे गएर जस्टिना प्रधानलाई हामीले घरबाट समातेर ल्याएँ, समातेर ल्याएर हामीले जेलमा उसले दुई रात जेलमा पनि राख्यौँ, हामीले कन्टिन्यू बनायो त्यो उसलाई जेलमा। पछि चाहिँ के भएछ भने तपाईँको निकालेछ भनौँ न, निकालेछ उनीहरू अहिले त्यो तारिकमा दायरा रहेछ, तिमी यस्तो यस्तो 17 वर्षको बच्चाले त्यस्तो के गरेको भनेर भने त उसले 17 वर्षको बच्चाले 22 वर्ष बनायो, हामीले केही थाहा थिएन, एज नाम चेन्ज पनि थाहा थिएन हामीले। त्यो कुरा कहाँबाट आयो, हामीले हस्पिटलमा आएर फाइल हेर्दा मात्रै थाहा भएको यो कुरा, त्यहाँ चाहिँ त्यस्तो रहेछ भने त्यहाँबाट पनि थाहा भएको, योभन्दा अगाडि थाहा थिएन नि त हामीलाई।
हस्पिटल पनि 2 दिन पछाडि मात्रै देखाउन खोज्यो होइन, देखाउनै नखोजेको के, देखाउनै नमान्ने के त्यो जस्टिना प्रधान भन्नेले चाहिँ।
देखाउनु नमान्ने, मैले त्यो पौडेल कि कसलाई त मैले त झनै त्यो हामीले हाने नि त। अनि त्यसपछि चाहिँ तपाईँ ऊ डरायो कि मैले त्यहाँबाट चाहिँ उसले चाहिँ ल तपाईँ सर तपाईँ होइन सिधै भन्छु म, हामी त्यस्तो मान्छे नै होइन, हामी त्यस्तो जात पनि होइन, तपाईँ चाहिँ लुकीछिपी डाँटेर हिँड्ने मान्छे नै होइन, डाइरेक्ट भन के गरेको यो भन भनेको मैले 35,000 एकजना बराबर दिएको हो।
अनि मात्रै पेपर देखायो।
मैले मेरो यस्तो यस्तो क्लिनिक छ, हस्पिटल पनि देखाउनु, हस्पिटल पनि छ भन्यो, हस्पिटल देखाउनु न भने हस्पिटल देखाउनु जानु पर्दैन सर, तपाईँ सुन्नु न पहिले रे। के सुन्ने भनेको साइड इफेक्ट हुने र नहुनेको बारेमा सुन रे कि। अब तिमी डक्टर होइन, डक्टर छुटिसकेको छ, उनीहरू तारिकमा दाइरहेछ सिआइबीमा।
पैसाले होला त्यो होइन, सबै पैसा भएरै होला नि त होइन, पैसाले बिगेको होला सायद होइन। यो कानुनलाई चाहिँ होइन कडाभन्दा कडा चाहिँ अलिक सजाय दिनु पर्यो उहाँ डक्टरहरूलाई पनि होइन भन्न चाहन्छु हामीले चाहिँ। अब यो एजेन्टहरूदेखि सबैलाई होइन, किन छोड्नु भयो, के कारणले छोड्नु भयो होइन, यस्तो भर्खरको 17 वर्षको
एउटा सिआइबीको भनाइअनुसार चाहिँ के छ भने, सिआइबीको भनाइअनुसार चाहिँ के छ भने यो बच्चाहरू अहिले यिनीहरूले तारिकमा छाडेको भन्ने कुरा चाहिँ के छ भने यिनीहरूले के रहेछ भने यिनीहरूले धेरै पेसेन्टहरूले चाहिँ जस्तै अब यिनीहरू उनीहरू अन्डर ट्रान्सलेट गर्दो रहेछ अरू अरू नाबालकबाट।
जेसुकै होस् त्यो त होइन, त्यो हाम्रो के मतलब त्यो
अनि त्यो चाहिँ डाइरेक्टली उसले चाहिँ उता अरूले ट्रान्सफर गरिसकेको हुँदो रहेछ कि, तातो ट्रान्सफर गरिसकेको हुन्छ। जुन अब जो सन्तान बिनाको हुन्छ नि तिनीहरूलाई चाहिँ अब तिनीहरू के छ भने 20 लाख, त्यो पनि 20 लाखसम्म तिर्दो रहेछ तिनीहरूले है।
20 लाखमा त्यो पनि
एउटा त्यो बच्चाको एउटा त्यो बिचरा त्यसले बच्चाले 15 लाख पायो, त्यो पैसाले चाहिँ उसले 20 लाख कमाउँदो थियो हस्पिटलले। तर त्यो एजेन्ट टु एजेन्ट हुँदो रहेछ तिनीहरूलाई त्यो बिचरा मेन अब त्यो हुन्छ नि त त्यो अन्डा त्यो लिनेले चाहिँ 20 लाखसम्म तिरेको हुँदो रहेछ बिचरा होइन त्यो अन्डालाई। त्यस्तो रहेछ केस चाहिँ सुन्दा। अनि त्यो केसमा चाहिँ के छ भने सिआइबीको भनाइअनुसार चाहिँ हामीले मैले अस्ति नै भनेको सिआइबीलाई पनि, उहाँको सिआइबीको मैले डाइरेक्ट इन्सपेक्टर भेटेर भने हजुर यो गर्नु नहुने हो, तपाईँहरू मानव बेचबिखन ब्युरो हुँदै तपाईँहरू सबैजना मिलेर यो खास यो थुन्नैपर्छ, यो एजेन्टले थुन्नुपर्छ, यो डक्टरले गर्नैपर्छ भनेर मैले भनेको भन्दा चाहिँ के भयो भने उनीहरूको भनाइअनुसार के आयो भने अरू नै पेसेन्ट छ भन्नुभयो उहाँले चाहिँ, यस्तो पेसेन्टहरू धेरै रहेछ। अब किनभने हामीले एउटा हाम्रो बच्चाले गर्दा चाहिँ यो केसले चाहिँ कस्तो भने यो केस नदोहोरियो
हाम्रो बच्चाहरू त ल बिग्रियो, तिनीहरू अब एजेन्टहरूले लग्यो होइन, अरू बच्चाहरू चाहिँ नबिग्रोस् भन्नको लागि चाहिँ हामी चाहिँ बाहिर अनि यसरी चाहिँ हामी आउन चाहिँ अब हामी आफै नै आएको हो कि हामी अब उता बाध्य भएर चाहिँ होइन।
नबिग्रोस् लागि हामी मिडियामा आएको हो, बाध्य भएर आउनु पऱ्यो, हामी
अब हाम्रो बच्चाहरू बिग्रे पनि अरूको दिदीबहिनीहरूको बच्चाहरू होइन नबिग्रोस्।
चाहिँ नराम्रो होस्
अब कैयौँ बच्चाहरू कति लगिराखेको होला यस्तो एजेन्टहरूले होइन। अब जस्टिना प्रधान जस्तो अब छोरी मान्छेहरूले होइन अब त्यसरी फकाइ लगाइ फकाइ यस्तो अब चाहिँ 15,000 20,000 दिन्छु भनेर यस्तो भन्नाले चाहिँ अब नानीहरूले चाहिँ के भन्यो भने हामीलाई 20,000 दिन्छु भनेको अरे होइन पहिला, अनि पछि अब 20,000मा हुँदैन अब 15,000 दिन्छु भनेको अरे।
डक्टरको
15,000 पनि नदिइकन 10,000 मात्रै दिएको छ, अझ 5,000 दिएको पनि छैन अरे जस्टिना प्रधानले होइन। उसको घर चाहिँ आरुबारी हो। उसले चाहिँ लगाइ फकाइमै जेस अब पैसाको लोभमा चाहिँ उसले चाहिँ त्यस्तो गर्न पुग्यो नि त होइन। भर्खरको 17 वर्षको बच्चाहरू छ, अब अरू कति बच्चाहरू बिग्रिराखेको होला होइन, त्यस्तो भित्रभित्रै आमा बाउलाई नै थाहा नभइकन कति बच्चाहरू। अनि क्लिनिकमा चाहिँ के भन्नुभयो भने अनि त्यो होप के हो क्लिनिकमा चाहिँ अब कैयौँ बच्चाहरू चाहिँ अब पेट बोकेर होइन बच्चा फ्याँक्न आउँछ, त्यो कुरा पनि थाहा हुनुपर्छ बाबुआमालाई, त्यस्तो अरे कि हामीलाई। अनि यो भनेको रक्तदान दिएको जस्तै हो यो अन्डा होइन।
त्यसो थर्का थियो हामी
त्यो अब 10 दिनसम्म इन्जेक्सन राखेर त्यसलाई कति गाह्रो भयो होला। हामीलाई एउटा ग्यास्ट्रिक हुँदा टाउको दुख्दा त हस्पिटलमा तपाईँको आफन्त लिएर आउनु भनेर भन्नुहुन्छ भने त्यहाँ त भर्खरको 17 वर्षको बच्चालाई बोलाएर 10 दिनसम्म इन्जेक्सन राखेर अनि बिहोस पारेर अब त्यस्तो होइन, अब ऊ अनि अपरेसन गर्न त त्यो कुनै हालतले नि मिल्दैन। अब के गर्नुहुन्छ होइन, अब नेपाल सरकारले अब सुन्नु पर्यो हाम्रो यो कुराहरू चाहिँ। अनि त्यस्तो ऊ छ।
जबरजस्ती छ। कसो जबरजस्ती छ भने फर्स्ट प्रोसेसमा के गर्छ यिनीहरूले लगेर एउटा इन्जेक्सन दिँदो रहेछ है, मेडिसिन तिनीहरूले चढाउँदो रहेछ, सुरु गर्दो रहेछ। सुरु गरेपछि बिचमा बच्चाहरूले गाह्रो भएको हुँदो रहेछ। त्यो जुन हामीले मेसेजबाट पत्ता लगाएको यो चाहिँ उनीहरूको मेसेज टु मेसेज रहेछ होइन। त्यो मेसेज पनि हामीले मिनिमम 20 पेज मेसेज प्रिन्ट गरेर सिआइबीमा बुझाएको छौँ, सबै प्रुफ छ उनीहरूसँग। मेसेज कसरी लाग्यो त्यसमा कति त धम्काएको पनि छ एजेन्टले, जस्टिना प्रधानले, तिमीले मलाई गाह्रो भयो होइन, यो म गर्न सक्दिनँ भन्ने कुराहरू यिनीहरूबाट आउनु खोजेको रहेछ बच्चाहरूसँग। तर जस्टिना प्रधानले के गर्यो भने बहिनी तिमीले अहिले इन्जेक्सन लिइसकेको छ, औषधि खाइसकेको छ, तिमीलाई अब गाह्रो हुन्छ, त्यो गर्नैपर्छ, त्यो गरेन भने तिमीलाई पछि गाह्रो हुन्छ भनेर उसले त्यो बनेको पनि रहेछ। त्यो मेसेज भनेपछि उसले चाहिँ त्यो त एकदम सरसर धम्की हो नि त, धम्काएर। र यो केस चाहिँ हामी कसरी यसरी मिडियामा आउनुको कारण चाहिँ के छ भनेर हामीले सिआइबीसम्म जानुको कारण के छ भने अबको केसमा कुनै पनि केटी मान्छे 16 वर्षभन्दा मुनि होइन सेफ छैन। अबको केसमा अब छोरी मान्छे जन्मायो भने आमा बाउ भनेको मऱ्यो हुन्छ, भनौँ मऱ्यो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सेफै छैन नि त बच्चा त होइन। अबको घरमा छोरी मान्छे सेफ छ भने ग्यारेन्टी छैन मलाई, किनभने यो केस पछि यो नदोहोरियोस्। र अर्को केस भनेको कस्तो भन्छ तपाईँको यस्तो एजेन्टले पछि यो कन्टिन्यू यो काम हुन्छ। अब ऊ त तपाईँको त्यो त बसी बसी पायो नि त उसले त 35,000 त, त्यो त अब 5,000 दिएपछि बच्चा त हो नि, 15-16 वर्षको बच्चालाई अब भनौँ केएफसीतिर लगेर के खाना खुवाइदियो, सानो खाना खुवाइदियो भने बच्चा त मान्छ नि त, तिमीले 5,000 10,000 दिन्छु भने मान्दैन जुनै पनि बच्चा। त्यो गरेर यो केस नदोहोरियोस् भनेर पनि हामीले चाहिँ र हामी त्यसपछि चाहिँ हामी चाहिँ मानव बेचबिखन ब्युरोमा गएपछि यो केस नआइरहेछ भनेपछि चाहिँ हामीले मलाई झन् के लाग्यो भने यो होइन, यो तातिनुपर्छ, यो केस लड्नै पर्छ, किनभने यो केस झन् पछि बढ्छ भनेर डक्टरले डाइरेक्ट भन्यो नि त। कुनै पनि बच्चा पेट बोकेको मान्छेले बच्चा फाल्छु भन्दा आमा बाउले सोधेर फालेको हुन्छ भने त्यस केस आएपछि यो बच्चाको जे पनि गर्न मिल्दैन तिनीहरूले। अब त्यो इन्जेक्सन दिएर नाइटोमा यति ठुल्ठुलो इन्जेक्सन दिँदो रहेछ बिचरा, 20 दिन 10 दिनसम्म 20-25 इन्जेक्सन खाएपछि कति गाह्रो होला त्यसलाई बिचरा। अब त्यति गाह्रो छ, उसले त अब त्यो बाध्यता भयो कि त्यसलाई। अब इन्जेक्सन दियो फर्स्ट डेमा नै त्यो गरेपछि पछि गाह्रो भएपछि उसले भनेछ नि त, अस्ति मेसेज भनेछ नि त, दिनै पर्छ, हुँदैन बहिनी तिम्रो पछि गाह्रो हुन्छ।
बिचमा छोड्छु भन्दा पनि त्यो दिनै पर्ने के, त्यो सकाउनै पर्ने भन्ने हिसाबले चाहिँ त्यस्तो गरेको रहेछ के। हजुर, त्यस्तो त्यस्तो म्यासेजहरूमा हो।
मेसेजमा हामीले सब मेसेज छ, हामीले सिआइबीमा बुझाएको छौँ त्यो मेसेज पनि। त्यहाँ मैले एउटा क्वेसन के पनि गरेँ भने डक्टर र त्यो मेन अब त्यहाँको तपाईँको त्यहाँको त्यो के भने अब त्यो हस्पिटलको के भने अनर के होइन होइन मतलब भने त्यो आइमाई छ नि त्यो आन्टी, त्यो डक्टर थियो एउटा त्यहाँको यो ऊ लगानीकर्ता पनि रहेछ त्यो मान्छे।
हो क्लिनिकको।
उसले के भन्यो भने ल मेरो छोरीको ठाउँमा होइन, ल मेरो छोरीको ठाउँमा तिम्रो छोरी लिएर आएछ नि त, तिम्रो छोरीले गर नि त अपरेसन गऱ्यो भने त तिम्रो छोरीले गर्यो, मेरो छोरीको किन कुरा गरेको भनेर ऊ तात्यो। अनि उसको छोरी चाहिँ सेफ रे, अर्को छोरी चाहिँ जे पनि गर्न मिल्ने, उसले अपरेसन गर्ने मै हो भन्छ डक्टरसित।